गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा।
गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा। जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी।
गौरी म सोनियालाई भेट्न जान लाग्यो आमा।
कता जान लागि? पर्दैन सोनियालाई भेट्न जानु, घरमा काम लथालिङ्ग छ, माथि गोठ भत्किएर त्यस्तो बिजोग भइरहेछ, इँटा पन्छाउन जानुपर्छ आमा छोरी, कहाँ जानु?
ए सक्दिनँ है आमा म त। अनि मुखियाको छोरी भएर पनि त्यस्तो इँटा पन्साउने काम गर्छन् र? खेताला खोजेर गराउनुहोस् न।
त्यसो नभन् छोरी, काम भनेको सानो ठुलो हुँदैन, काम जसले गर्दा पनि हुन्छ।
हो त्यही भएर त खेताला खोजेर गराउनुहोस् भनेको नि।
भन्ने बित्तिकै कहाँ खेताला पाइन्छ त? तेरो बाउको ताल त्यही हो, सहर गएका घर फर्किने कुरै गर्दैनन्।
आइहाल्नु होला नि त भोलि पर्सि। कति किचकिच गरेर बस्नु भयो त। गएँ म सोनियाकोमा।
यता सुन त, तँ सोनियाकोमा जाने भए लाउरिनीलाई खेताला भन्दैन जा है।
हस् हस्
फेरि बरालेर बस्ने होइन नि, अलि छिटो गरेर आउने। तँ त खालि बरालेर मात्रै बस्छेस्।
हस् के हस्।
यो पानीलाई पनि यतिखेरै सकिनु पर्ने। उता चामल लिन पनि जानु थियो। पहिला पानी ल्याइराख्नु पर्ला अनि मात्र चामल लिन जानु पर्ला। यो एक्लो जिन्दगी बिताउन त साह्रै गाह्रो पो हुँदो रहेछ।
यो कस्तो जिन्दगी।
गौरी कहाँ हिँडेको त?
त्यही माथि सानीलाई भेट्न जान लाग्यो।
हेर्न गौरी, सानेलाई त अस्ति सानेको बाले कुट्नसम्म कुटेछन् नि।
हो र?
हो नि, तर के कुरामा कुटेको त्यो चाहिँ मलाई थाहा भएन।
खै सोनिया, अस्ति साने र म त्यहाँ बसेर गफ गरेको उसको बाले देखेको थियो, त्यही भएर पो कुटेको हुन् कि?
ए खै हुनसक्छ। अनि तँ चाहिँ त्यो सानेको पछि किन लागेको? न जात मिल्छ, न हैसियत मिल्छ, न खानदानै मिल्छ, तर पनि तँ किन लाग्छस् त्यसको पछि गौरी?
तँ यो के भन्दैछस् सोनिया? मायामा धनी गरिब, जात धर्म केही पनि हेरिँदैन। म सानेलाई चोखो माया गर्छु। तैँले कहिले कसैसँग चोखो माया गरेको भए पो थाहा पाउँछिस् नि।
त भावनामा नडुब गौरी, भावना र वास्तविकतामा धेरै फरक हुन्छ। मैले यस्तो कुरा त फिल्ममा मात्र देखेको छु।
तँलाई के थाहा सोनिया, कथा लेख्ने लेखक र फिल्म बनाउने डाइरेक्टरले पनि हामी जस्तै माया गर्ने जोडीहरूबाट नै सिकेका हुन्।
ल ल भयो, यस्ता कुरा छोड। भोलि तेरो बा आमाले थाहा पायो भने तँलाई के गर्छन् भनेर मलाई पनि राम्रोसँग थाहा छ।
मलाई यस्तो कुराले केही फरक पर्दैन सोनिया। ल अहिलेलाई म जान्छु ल।
यो गौरीलाई के थाहा मैले पनि सानेलाई मन पराउँछु भनेर। यो दुईटालाई छुटाउनु पाए त म सानेलाई मेरै बनाउँथेँ।
कुरा कहाँ पुगेर रोक्यो त अर्जुन भाइ?
होइन, के कुरा हो पासाङ दाइ, अलिक कुरा बुझिनँ नि मैले।
होइन, म मास्टर जस्तो मान्छेले त केही कुरा बुझिनँ, अनि अर्जुन दाइले कसरी कुरा बुझ्नु? खास कुरो चाहिँ के हो पासाङ दाइ?
भन्नै पर्दा एक दिन भए पनि झोलसँग भात सोराम सोराम खुवाउला भनेको खोइ के खोइ के। झ्याप्प सुनको भाउ घटेको बेलामा अर्जुन भाइ बाजा बजाउने हो कि क्या हो? फाइदा हुन्छ नि।
कुरा तपाईँको ठिकै हो पासाङ दाइ, तर त्यो कुरा चलाउनु लाग्यो दाइ कहाँ कहाँ अत्तोपत्तो छैन।
कुरा चलाइसके पछाडि टुङ्गोमा पुर्याउनु पर्थ्यो। त्यो लाउरे दाइ पनि के भए हो? पहिला त मलाई ठिकै लाग्थ्यो, आजकल त त्यो लाउरे दाइ पनि मलाई त्यति ठिक लाग्न थाले छैन है।
होइन अर्जुन भाइ, एकचोटि भेटेर कुरा फाइनल गर न। कि रुई कि दुई भन्ने बेला आयो, चिसो छ।
यो पासाङ दाइलाई पनि गफ गरेर कसैले सक्दैन। मान्छे त नेता हुनुपर्ने हो। अहिले नेता भएको भएदेखि कुन चाहिँ जेलको कुनामा चिसो खाएर बसिरहेको हुन्थ्यो यो पासाङ दाइ त।
होइन, यो सोनिया नै होइन हो त? सोनिया,
गीता, त यहाँ हाम्रो गाउँमा?
किन मलाई यो गाउँमा देखेर अचम्म लाग्यो?
कमसेकम फोन गरेको भए त म बाटोसम्म लिन आउँथेँ नि।
तँलाई सरप्राइज दिउँ भनेर खबरै नगरिकन आएको नि।
मलाई तेरो यही बानी त मन पर्दैन। तेरो कलेजदेखि लागेको बानी अहिलेसम्म छुटेको छैन है।
धेरै नरिसा न सोनिया, के गर्नु त, मलाई सरप्राइज भन्ने शब्दै मनपर्छ।
कुन दिन तेरो यो सरप्राइजले तँलाई भर्खालोमा लगेर हाल्छ अनि थाहा पाउँछस्।
तैँले मेरो पिर नलिक न सोनिया, तैँले सोचेको जति त्यति कमजोर पनि छैन कि म।
अँ ल ल भयो। अनि गीता, कलेजको साथीहरूको हालखबर के छ नि भन्न?
कलेजको साथी सुरेशको याद आयो क्या? कलेजमा त तँलाई सुरेशले खुब घुरी घुरी हेर्थ्यो त, किन आजभोलि कल मेसेज केही पनि हुन्न र सुरेशसँग?
छ्या, यसले पनि कस्तो कुरा गर्छ। माया प्रेम भन्ने कुरा दुईतर्फी हुनुपर्छ, उसले मात्र चाहेर हुन्छ र?
होइन, अहिले चाहिँ मेरो अगाडि ठिक्क पार्छ, मलाई थाहा छ नि के हो कुरा।
ए छोड्दै यस्तो कुरा, तँलाई नि भोक लागेको होला, जाम हिँड घर, घर गएर खाम्ला खाजा।
अँ, मलाई पनि गाउँको मकै र मही खान कस्तो मन छ झन्।
अँ
यो कस्तो जिन्दगी।
आमा, तरकारी केलाउनु भयो?
आमा नमस्ते।
नमस्ते।
बस। आमा, यो मेरो कलेज पढ्दाको साथी, यो एकदमै असल छ। के यसो केही पर्यो भने पनि यसले कति सहयोग गर्थ्यो नि मलाई आमा, यही हो।
ए भनेपछि तिम्रो नाम गीता।
हजुर आमा, म गीता। तर तपाईँलाई मेरो नाम गीता भनेर कसरी थाहा भयो आमा?
सोनियाले तिम्रो बारेमा धेरै कुराहरू गर्थे नि त घरमा, अनि आमा कलेजमा मेरो असाध्यै मिल्ने खालको साथी छ भन्ने गर्थे।
हजुर। होइन आमा, यो सोनियाको कुरा त नपत्याउनुहोस् है, यसले त बढाइ चढाइ कुरा गर्छ।
ए मैले त्यस्तो के कुरा गरेर यो पनि?
तिमीहरूलाई भेट्नु पाएको छैन, झगडा गरिहाल्नुपर्छ। त्यति टाढादेखि आएको साथीलाई भोक पनि त लागिसक्यो होला, गएर खाजासाजा बनाएर दिनु पर्दैन?
ल ल आमा, म खाजा बनाउँछु, तपाईँहरू गफ गर्दै गर्नु है।
जा खाजा बनाउनु।
अनि नानी, घरमा बुवा आमाहरू सबै सन्चै हुनुहुन्छ होला होइन?
हजुर। अँ आमा, सबैजना सन्चै हुनुहुन्छ। अनि बाबा देख्दिनँ त, कता हुनुहुन्छ?
कता हुनु नि, त्यही त हो नि, कतै गाउँतिर डुल्न जानु भएको होला नि।
ए ठिकै छ नि त, अब घरतिर यतातिर सबै आरामै हुनुहुन्छ नि।
सबै ठिकै, आरामै।
यो सानेलाई पनि कति कुरेर बस्नु, कुर्दा कुर्दा जिन्दगी नै जाने भइसक्यो। घरजम बसाउने पनि आँटै गर्दैन, कति कुर्नु। अबे को हो यो? साने पो रहेछ।
अनि के हुलिया बनाएको नि तैँले यो तन्ना ओढेर?
के हुनु नि गौली, तँलाई थाहा त थियो कस्तो डालो बलेको थियो, त्यही बेला ओलेर हिँडेको नि।
अनि जाडो काट्नलाई त बिहे गर्ने आँट हुनु पर्यो नि। यो जाबो तन्ना ओढेर बस्नुभन्दा त मलाई अँगालोमा च्यापेर सुत्न पाउँछिस्। तर मैले मात्रै चाहेर नहुँदो रहेछ। हेर साने, बेलैमा विचार पुऱ्याए, समय बितेपछि र उमेर ढल्किँदै गएपछि पछुताउनु पर्ला।
हेल गौली, तँ थुन हो म फलाम, अनि तेलो र मेरो माया कतली सम्भव त भन् त।
चुप, अब एक शब्द पनि नबोल त। म तसँगै रमाउँछु साने, बाँचे पनि तसँगै बाँच्छु, मरे पनि तसँगै मर्छु। मेरो यो जिन्दगी तेरै साथमा कटाउँछु, अरू कुरा मलाई केही पनि थाहा छैन।
आज यो संसारमा कृष्ण भइदिएको भए हामीहरूको पनि यस्तै जोडी हुन्थ्यो। मेरो त भाग्य नै कस्तो फुटेको रहेछ। यो गौरीले सानेलाई कति धेरै माया गर्छ, तर साने चाहिँ डराउँछ। हे भगवान, यो गौरी र सानेको मायालाई सफल बनाइदेऊ है।
हेल गौली, अति तल म बाटोमा बतेको बाटो देखेर धन्नै मालेन, अब तँलाई पनि त्यसलाई घरकाले थाहा पाएले माल्छन्। त्योभन्दा बरु तल म अलग अलग भएकै राम्रो हुन्छ। हामी दुईजना सम्भव छैन अब गौली।
अरू कुरा केही पनि थाहा छैन, सबै म सम्हाल्छु साने, त चिन्ता नगर न।
आजभोलि मुखियाबालाई देखिँदैन नि त मुखिया आमा, कता जानुभएको हो र?
मुखिया बाको कुरा गर्ने साध्य छैन। राजनीति गर्छु भनेर सहरतिर जानुभएको, उतैतिर राजनीति गरेर बस्छु भन्नुहुन्छ, फर्किने त कुरै गर्नुहुन्न।
मलाई त यो राजनीति भनेको चाहिँ पटक्कै मन पर्दैन है मुखिया आमा। पद नपाइसम्म यो गर्छु र त्यो गर्छु अरे, पद पाएपछि वास्तै छैन मान्छेलाई। धन्न हाम्रो घरकालाई राजनीति लागेको छैन र मात्रै, नत्र टाउकै दुखे हुने रहेछ नि त मुखिया आमा। यो सब राजनीतिक विकृतिले गर्दा भएको हो।
त्यो त हो नि लाउरिनी, हाम्रो घरकालाई राजनीतिक छोड्नु भन्यो भने टेढ पुच्छर लाउने होइन।
हो नि, बरु जाँडरसी खानेले जाँडरसी खानु छोड भन्यो भने छोड्नु सक्ला, यो राजनीतिमा लागेको चाहिँ कहिले पनि राजनीति छोड्नु सक्दैन, पुरै लत लागे जस्तै हो नि मुखिया आमा।
मुखेनी आमा, लाउरिनी भाउजू, के को गन्थन हो यसरी?
हाम्रो घरेसी कुरा हो, तिमीलाई के को चासो? जाऊ न आफ्नो बाटो खुरुखुरु।
बरु नाम्लोको पासो लाएर झुमेर मर्नु नि, यस्ताको त अनुहार देख्दा पनि अलक्षिण लाग्छ नि।
हो त नि, यस्ता अलक्षिणको के कुरा गर्नु, काम गरौँ काम गरौँ अब।
यो समाजमा एकल विधवा महिला भएर बाँच्नलाई कति धेरै गाह्रो रहेछ। भएका नभएका सबै दोषहरू मैमाथि लगाउँछन्। यसमा मेरो के दोष छ र? के यो समाजमा मेरो चाहिँ बाँच्ने अधिकार छैन र? अब रोएर होइन, आफैले आफैलाई सम्हालेर यो समाजमा शानका साथ जिएर देखाउँछु।
यो कस्तो जिन्दगी।
मैच्याङ नानी, कसले के भनेर अनुहार पनि अँध्यारो देख्छु।
कसरी हाँसौँ त धने काका, ओठको हाँसो सबै दैवले खोसिदिएपछि म त गन्तव्यविहीन यात्री जस्तै भएकी छु।
पिर नगर मैच्याङ नानी, जीवनमा केही पाउनु मात्र जिन्दगी होइन, केही गुमाएर जिन्दगी चलाउनु नै ठुलो कुरा हो। हामी सबै जानै पर्छ, कोही ढिलो कोही चाँडो मात्र हो। आखिरी हामी सबै जाने घाटमा हो।
यही कुरा भनेर त मनलाई बुझाउनु पर्दो रहेछ धने काका। देखाइ र भोगाइमा धेरै फरक रहेछ जीवन। एउटी महिलालाई आफ्नो श्रीमान साथमा हुनु र नहुनुमा धेरै फरक पर्दो रहेछ धनी काका, आज आएर मैले महसुस गर्दैछु। अनि तपाईँ चाहिँ कतासम्म जान लाग्नुभयो धनी काका?
कता हुनु मैछ्याङ नानी, माथि बारीसम्म अलिकति काम थियो, त्यही भएर जान लागेको।
ल त धनी काका, अहिलेलाई म घर जान्छु है, घरमा पनि धेरै कामहरू छ।
हुन्छ मैछ्याङ नानी। सधैँ खुसी र हाँसो देखिने मैछ्याङको अनुहार आज कति उदास अनि शरीरमा सेतो पहिरो, यो कस्तो जिन्दगी।
यो कस्तो जिन्दगी।
अरे जङ्गलमा बस्ने राउटे हाम्रो गाउँमा 81 कहाँबाट आएछ? यसो हेर्दा साने जस्तो पनि छ। अनि यो त ए साने, कहाँबाट आएको यो राउटेको जस्तो कपडा लगाएर?
अब कहाँ आउनु नि पासाङ दाइ, यो दिनदेखि दिम्की क्या भन्दा कि अब यत्रो डालो बलेको छ, बाला दाकेट किनिदेऊ भनेको किन्दैनन्, त्यही भएर यी म त तन्ना थन्ना ओलेरै हिँडेको नि।
सकेन हो सकेन, यस्तो आइडिया चाहिँ कहाँबाट आउँछ साने तिमीलाई? त्यो हाम्रो देशको वैज्ञानिक महावीर पुन छ नि, तिमीसँग भेटाइदियो भने धेरै कुरा सिक्ने रहेछ।
के गर्नु पासाङ दाइ, आर्थिक अभाव भएपछि गर्न परिहाल्दो रहेछ, त्यही भएर यो आइडिया लगाएको हो नि मैले नि।
साने क तेरो बुद्धि, तेरो बुद्धिको बिर्को कहिले खुल्छ?
ए बा के भन्दैछौ, कस्तो बिर्को खुल्ने कुरा हाल्दैछौ?
अझ के भन्दैछौ? घाममा सुकाएर राखेको तन्ना कसले चोर्यो भनेको त तैँले बेरेर हिँडेको, तँलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। पक।
अनि किन आवेगमा आएको हो?
यसले मलाई कहिल्यै सुखसँग बाँच्न नदिने भयो।
पिर नगर्नु धने भाइ, साने अलि बच्चै छ, बिस्तारै बिस्तारै ठिक भइहाल्छ नि।
खै पासाङ दाई, कहिले बुद्धि आउँछ भन्नु? कहिले कसको के बिगार गरेछ, कहिले कसको के उपद्रव गरेछ। यसले त गाउँमा मलाई बसी खानु नदिने भयो।
छोराछोरीलाई गाली गरेर पिटेर कहिले पनि हुँदैन, माया गर्नुपर्छ, अनि पो उनीहरू खुसी भएर काम गर्छन्।
आफू टाक्छ मुड्यो, बञ्चो टाक्छ घुँड्यो भनेको यही हो। छोराछोरी बढेर सुख पाइएला कि भनेको उखानै रहेछ।
हो नि धनी, आजकलको छोराछोरीले बाउले भनेको कुरा कहाँ मान्छन् त?
खै के हो के। ल त तपाईँ पनि काम गर्दै हुनुहुँदो रहेछ, म पनि जान्छु, मेरो पनि बारीमा काम छ।
हस् हस् हस्।
होइन अर्जुन दाई, आजकल देशमा के भइरहेछ? दिनदहाडै हत्या आतङ्क बढिरहेछ। सबै के अरे चाहिँ युवा जति विदेश गइसके, भ्रष्टाचारले देश आक्रान्त भइसक्यो। यसरी नै काहीँ देश चल्दछ?
हो नि श्याम भाइ, गत महिना मात्रै 84,000 मान्छे विदेशी अरे। यस्तै ताल हो भने त देश बहुत भाँडा पर्छ। म पनि त्यस्तै सोचिरहेको छु।
काम नगरिकन मुखमा माड मिल्दैन। यो राजनीति भनेको आफूलाई त फिटिकै मन पर्दैन।
हो नि पासाङ दाई, हेर्नुहोस् त अहिले सहकारीको त्यत्रो भ्रष्टाचार काण्ड मुछिएर ठाउँ ठाउँमा मुद्दा चलिरहेछ। अब त हुँदा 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 जनप्रतिनिधिहरू पनि, पालिका प्रमुखहरू, वडाध्यक्षहरू पनि कोही मुद्दा चलेर जेल जान तयार, कोही धरौटी राखेर छुटिसकेका छन्, कसैको जेलभित्र छन्। अब कसरी यो राजनीतिले चाहिँ स्थायित्व पाउँछ भन्नु त? त्यो भएर म पनि राजनीतिबाट असाध्यै वितृष्णित भइसकेको छु।
त्यसो होइन नि श्याम भाइ, कुनै पनि राजनीतिक दल र त्यो सिद्धान्त कहिले नराम्रो छैन। त्यसमा भएको नेतृत्व कार्यकर्ता नराम्रो हुन्। यदि साँच्चै नेतृत्व कार्यकर्ता राम्रो थियो भने देश राम्रोसित बन्थ्यो क्या।
तिमीहरूको राजनीतिको कुरा गर्ने ठाउँ यो मुलाहरू राजनीतिको कुरा नगर भने मैले।
के हो पासाङ दाइ, न्यु खोजे हो के हो?
तामाङको छोरा हो, तामाङको छोरा। तिम्रो के के हो?
ए
साँच्चै न्यु खोजे हो?
बस्नु बस्नु एकछिन दाइ, तपाईँ उठेर निस्किनु।
म कहाँ जाने?
अर्जुन भाइ, माइन्ड नगर्नुहोस्, बिचरा जातले पाएको हातले खाएको लागेको छ, मात्या छ। तपाईँ जस्तो मान्छे त्यत्तिकै एग्रेसिभ आएर चाहिँ झगडा गर्न खोजेर हुन्छ?
त्यसो भने कहाँ हुन्छ श्याम भाइ, अब सोच जे पाए त्यही भोलि जाँड खाएर।
होइन, भोलिको दिनमा अर्जुन जस्तो मान्छेले भट्टीमा जाँड खाएर बसिरहेको मान्छेसित झगडा गर्यो रे अर्जुनले भन्दाखेरि गाउँभरि कस्तो मेसेज जान्छ भन्नु त?
त्यसो भए श्याम भाइ, हेर त अब शब्द बोलेको, म त सुहाएर बसिरहँ।
जेसुकै भए पनि तपाईँ हामी जस्तो मान्छे कुल हुनुपर्छ के। जाँड खाएर बसिरहेको मान्छेसित हामी जाँड नखाएको मान्छेले नि न्यु खोज्यो भने गलत मेसेज हुन्छ। बरु भइगयो, जाउँ हिँड्नुहोस् आज हामी पनि।
ल त ल जाउँ।
मलाई कसले के गर्छ, म रक्सी खाएर हल्ला गर्छु। ओ
चोखो माया गर्छु भन्दा पहिले आउने जात, जति दुःख गरे पनि खाली हुने हात।
यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, यो समाजमा दुखी गरिब कसरी हो बाँच्ने, जति पीडा पायो झन् समाज उति हाँस्ने। यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, यो कस्तो